पोइन्ट अफ भ्यू भनेको के हो भने त जस्तै रविको बारेमा मैले लेखेँ नि त, किनकि मलाई त्यो सम्पूर्ण नेपालको चासो त्यहाँ थियो नि त, सोधेँ नि त, मैले भनेँ नि त, पुग्यो नि त बोलेको। अनि तपाईँ मिडियाले 9वटा कुरा मेरो मिलेको चाहिँ समाचार नलेख्ने, एउटा बिग्रेकोलाई चाहिँ तपाईँ रात दिन तपाईँ छापेर हुन्छ, मान्छे लगाएर हुन्छ, सेयर कि सेयर हान्न लगाएर हुन्छ, भाइरल गरेर मलाई फिनिसले गर्ने। नेपालमा मान्छे आएर युट्युबमा ट्रेनमा चल्नु ठुलो कुरा होइन कि सर, लङ टर्मसम्म यत्रो विवाहपछि कोही मान्छे आएर तपाईँको अगाडि बोल्न सक्छ, आर्ट गर्छ?
होइन,
यो आर्ट किन आयो भन्दाखेरि कन्फिडेन्स किन आयो, मसँग ज्ञान भएर आयो नि त। मैले भने हो, तपाईँको प्रश्नको उत्तर मसँग छ। महाराजजी मङ्सिर 5 गतेभित्र निक्लिनु भयो, निक्लिहाल्नुभयो, नभए उहाँ निक्लिन गाह्रो छ
निक्लिनुहुन्छ।
तपाईँले
भने विश्वास मेरो हुँदैन भने म तपाईँ जस्तो मसँग रिस हुन्थ्यो, घमण्ड हुन्थ्यो, अहमता हुन्थ्यो नि, म यहाँ आउँदै आउँदिनँ। म धार्मिक पाटोको मान्छे, तपाईँ र म धार्मिक पाटोको मान्छे, म कहाँ चिनिने त, यही कारण चिनिने नि त। जस्तै राजविकासको सर आउनु भएको छ, मलाई दिन्न भन्थ्यो, 1 मिनट म चिनेको थिएँ नि त उहाँलाई, उहाँले मेरो बारेमा यो भिडियो बनाउनु भएको थियो, त्यो मसँग छैन क्या।
संसारले होइन।
म एउटा संसारलाई भगवान्मय भएकोमा धर्ममा लिइसकेपछि तपाईँसँग मैले रिस गरेँ, उयो मिडियाले मैले तपाईँले लागि फोन गरेर फर्काएँ, ओइ तपाईँले नेपालमा फर्काउँछ नि, सुनेँ मैले, ए तपाईँले लेखिस् मेरो बारेमा, कुनै मिडियालाई मैले फोन गरेर भनेको छु, तपाईँले मेरो विरुद्धमा लेख्नुभयो, मेरो तपाईँको अनेक भिडियो बनायो, टाउको काटेर हाल्यो, मैले कहिले गएर कुनै पनि मान्छेको बारेमा मिडियामा कुरा गरेर सुन्नुभयो, कहिले गएर मुख छाडेर सुन्नुभयो? मान्छे रिस त कतिले छाडेको छ नि त मिडियामा, तर त्यो मेरो पाटो होइन क्या, म धार्मिक पाटोको मान्छे, मेरो धार्मिक स्तरको बोली हुन्छ।
ल,
हजुर, जसरी एउटा मान्छे जन्मेको टाइम छ, प्लेस छ, एउटा फ्यामिलीको परिवार छ, समय छ, त्योबाट तपाईँको भविष्य भनेको छ, हामीले कसैको फेसबाट भनेको छौँ, तपाईँसँग त्यो चिज छ नि होइन। एउटा कन्ट्रीको पनि साउथ कति डिग्रीमा छ, नर्थ कति डिग्रीमा छ, त्यो कन्ट्री कुन परिवेशमा पर्छ, त्यो सबै छ। त्यो इक्वल वाइज गरेरै त्यो डिग्री वाइज निकालेर हामीले हेर्ने हो है। जस्तै तपाईँको पृथ्वीमा त सबै देश छ नि सर, तर त्यो चाइनापट्टिको साइडमा कुन ग्रह नजिक छ, कुन ग्रहको तपाईँको चाहिँ भेरिफाई, कुन ग्रहको तपाईँको बढी इफेक्टेबल पावर त्यसलाई परिरहेको छ, प्रभाव छ भन्ने कुरा त्यसलाई मेन हामी त्यसलाई पहिला आधार मान्छौँ। र त्यसपछि त्यो ग्रहको नजिक नजिकबाट हामी छिर्दै होइन, जस्तो तपाईँ अब खासमा भन्ने हो भने जस्तै मुहुर्त बिहेमा कति बजे बिहे गर्ने, कतिखेर बच्चालाई भात खुवाइ गर्ने, टाइम चाहिँ कसरी निक्लिँदाखेरि त्यो हामीसँग सिस्टम छ, एप छ, हामीसँग तपाईँको चाहिँ सिस्टम वाइज हामी हेर्छौँ, चेक गर्छौँ। जस्तै अहिले बोल्दाखेरि मिल्दैन, जस्तै मैले खास उहाँ 2 बजे नै किन बोलाएँ त, 1 बजे बोलाउन सक्थेँ, 4 बजे मैले उहाँ मिलनजीलाई पनि भनेको थिएँ, मेरो टाइम भनेको सर म बोल्यो भने म 2देखि लिएर 4 बजीभित्रसम्म बोल्छु भनेर मैले त्यो टाइम हेरेर बोल्ने हो क्या। हामी त शास्त्रसम्म छ नि, जस्तो कहाँ फर्केर बस्ने, कहाँ के गर्ने होइन, त्यो सबै कुरा मैले एउटा तपाईँको प्याटर्न गरेर म डाइरेक्ट यहाँ आएर किन बसेँ त, उता गएर बस्थेँ त्यो भने एउटा हामीसँग त्यो चिज छ, त्यो आधारमा बोल्ने चाहिँ तपाईँको। मैले जस्तै कतिपय तपाईँको वेबसाइटमा पाइन्छ फेक आइडी, फेक तपाईँको चिजहरू, जस्तै डेट अफ बर्थहरू पाइन्छ, तर त्यसलाई म कहिले आधारमा मान्दिनँ क्या। तपाईँको फेस भनेको लाइफभरि हुन्छ, लाइफ टाइम हुन्छ, तपाईँको फेस यही नै हुन्छ, सेम नै हुन्छ, र यही कारणले गर्दा तपाईँको मैले तपाईँको चाहिँ गर्ने हो क्या
अब यहाँकै विषयमा पनि केही
होइन। अब यो कस्तो कुरा हो भन्दाखेरि कसैले सबैलाई थाहा हो पछि पृथ्वी गोलो थियो, पछि चेप्टो थियो, यस्तो हुन्छ क्या। कुनै मेरो बारेमा बाहिरको मान्छेले जेसुकै कन्ट्रोभर्सी गरोस् होइन, तर मलाई भेटेको मान्छे मलाई के भन्छ त, कुरा मेन यहाँ छ नि त। आज म तपाईँलाई क्लियरै भन्छु है, म जेल परेँ त्यो बेलामा मेरो यति धेरै भिडियो नेगेटिभ आएको छ कि म कुरै गर्दिनँ। म युट्युबमा हेर्दाखेरि आँखा दुख्छ मलाई त्यो भिडियो है, यतिसम्म आएको छ कि त मलाई साँच्चै नै खुकुरी लिएर मान्छे काटो जस्तो रिस उठ्छ, एउटा नर्मल मान्छे हो भने उठ्छ है, तर म त्यो रिस छैन। तर खासमा यो कुरा के हो भने म हजुरलाई भन्छु, क्लियरली बताउन चाहन्छु है, यो कुरा किन भइरहेछ भन्दाखेरि उहाँहरूले मलाई भेट्नै भएको छैन, उहाँले अर्कोले सुनेको बारेमा यसले यसो भन्थ्यो, अरू चाहिँ पहिला मलाई आएर भेट्नुहोस् न, 10 मिनट मसँग हो, म भन्छु, तपाईँ मसँग कुर्सीमा आएर टक गर्नुहोस्, मैले भनेको छु नेपालको जति क्यामेरा छ अगाडि लिएर आउँ, नेपालको कुन कुन मान्छे हो म अगाडि फेस लिएर मुड हुन्छ, टाइम हेर्छु, बनाउँछु, आउँ बसौँ, तपाईँको फ्यामिली पनि लिएर आउनुहोस्, मलाई नचिनेको जीवनमा नदेखेको मान्छे लिएर आउनुहोस्, जोसुकै ल्याउनुहोस्।
हो, त्यस्ता मान्छेलाई यहीँबाट भनिदिनुहोस्।
अर्जुन छेत्रीले मिलाएन, अर्जुन छेत्री भन्ने कुरा गलत भयो भने म घाँटी त्यही एउटा चक्कु पनि राख्छु, घाँटी सट्टै काटेर मर्छु, त्यसले भन्ने कुरा आउँदैन नि त। यो पावर छ क्या। तपाईँ पुण्य गौतमले मेरो बारे भन्नु मिल्छ? पुण्य गौतमले मलाई देखाएको छ, भेटेको छ, एक कप चिया खाएको छ भनेपछि तपाईँ चाहिँ कसरी उसले मेरो बारेमा बयान गर्छ त? अनि तपाईँ मैले अमेरिकै गएको छुइनँ, क्यालिफोर्निया रहेछ, क्यालिफोर्निया ट्याक्ससको बिचमा तपाईँको एउटा जग्गा खाली रहेछ, त्यहाँ भेडा पाल्दो रहेछ भनेर मैले मिल्छ? त्यो मूर्ख कुरा भयो क्या। मलाई भेट्नुहोस् न, 5 मिनट साह्रो बोल्नुहोस् न, अर्जुन छेत्रीले के खान्छ, कति बजी उठ्छ, कहाँ योगा गर्छ, म 2 बजे मर्निङ वाक हुन्छ सर, म त प्रुफ छ मेरो त हरेक तपाईँको भिडियोमा मैले बोलेको तपाईँको हरेक भिडियोमा कुनै बिना प्रुफ बिना बोल्दिनँ, हरेक कुरा लेखेको।
होइन, मैले सोधेको प्रश्न
हजुर, सिद्धान्त ज्योतिष नै पढेको म त्यो ट्याग हटाइसकेँ, किनकि मैले तपाईँको रविन्द्र अधिकारीको घटनाबारे भन्दाखेरि उहाँहरूले मलाई होइन तैँले भनेको कुरा मिल्दैन, तर 15 गते प्लेन दुर्घटना भएर मेरो नाम देशमा विरोध चर्चा भयो। त्यो कारण मैले यदि मेरो सम्मान यदि चिजले गर्दैन भने मेरै पक्षको मान्छे मेरो विरोधी छ यार, मलाई तपाईँको सकाउँछु भने तपाईँ यहाँ तपाईँको ठुल्ठुलो नेपाली ज्योतिषहरूले फन गरिरहेको छन् भनेपछि म उनीहरूलाई सकिन जाने, म फेरि मेरो फरक पाटो, मैले फेस रिडिङ एकल रूपमा बनाएको, आफ्नै प्याटर्नले बनाएको, आफ्नै क्रिएटेड बनाएको, म फेस रिडिङ भन्न चिन्छु
छन्। भनेपछि तपाईँ ज्योतिष शास्त्रको अध्ययन गरेको मानिस हो, तर त्यही शास्त्रका अरू अध्येताहरूले नेगेटिभ लिएको कारणले गर्दा आफूलाई ज्योतिष भन्न मन पराउनु हुन्न।
मान्छे हो म भएन।
भएन। मैले खास त्यति नै हो, मलाई चाहिँ उहाँहरूले बुझ्नै भएन क्या।
तपाईँ हुन चाहिँ ज्योतिष नै हो।
जो ज्योतिष त उहाँले मलाई बुझ्ने, तपाईँ त मेरो एउटा मलाई युनिट, मेरो युनिटीले मलाई सपोर्ट गर्दैन भने त्यो युनिटीमा म किन बस्ने? एउटा युनिटी भनेको जब उहाँहरूले मेरो जुन इन्टरनेसनल बदनाम गर्नुभएको छ, तर म हेर्नुहोस् त्यो दिन नर्मल भएर दुई हात जोडेर I'm so sorry भनेर आएँ, तर मलाई चाहे नजान सक्थेँ नि त। मसँग मानवता छ, म मानवताले भरिएको छु। मलाई त्यो घमण्ड गरेर हिट हुनको लागि मैले चर्चित हुँ भनेर पनि चर्चित भएको होइन नि सर। तर मेरो कुरालाई मान्छे यसलाई पतङ्ग उडायो क्या, तर पछि गएर त्यो कुरा सही साबित हुन्छ, वाउ भनेर ताली पऱ्यो, मलाई त्यहीमा खुसी लाग्छ क्या। गाली त गर्छन् नि मान्छेले, गर्नु मलाई केही छैन।
अब सोसल मिडियाको विषयमा कुराकानी गरौँ।
हजुर, मेसेन्जरमा मेसेजै हुन्छ नि, यो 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 सिस्टममा छ क्या, सिस्टम वाइज हुन्छ।
सोसल मिडिया
यहाँ सिस्टमै छैन, साँच्ची भने सिस्टमै छैन। तपाईँले मलाई त तपाईँको पशुपतिको बस्ने ज्योतिषमा दाजेर मिल्छ, उहाँको एजुकेसन लेभल कि मेरो एजुकेसन लेभल कि होइन? 1 मिनट भन्छ है। तपाईँले यहाँ सुन्नुभयो उहाँ ज्योतिषले यति पढ्नु भएको अरे, तर कहिले तपाईँले त्यसलाई भेरिफाई गर्नुभयो पढायो हो किन? डाक्टर ज्योतिष लेख्नुभयो उहाँले, जस्तै कतिपय बाहिर मिडियामा आयो उहाँ ज्योतिषी भनेको कहिले भेटनरी पढेका रहेछन्, डाक्टर लेखेका रहेछन्, कसो के रहेछ। जसलाई आज नेपालको कन्टेन्टमा कसलाई आउनु शक्ति कोसँग छ, कोसँग पूजा गर्ने को पूजा जस्तो जान्ने हुनुहुन्छ एकदम कम, 80मा 20 जना जान्ने। यहाँ तपाईँको आधी घन्टा बोल्ने गरेर मन्त्र 5 घन्टाको सराधी तपाईँको आधी घन्टामा सकिन्छ? How to possible? म त्यसको प्रश्न चाहन्छु क्या नेपाली पण्डित ज्योतिषीहरूलाई। तपाईँ मात्र जहाँ पनि गएर शनि चलाएको छ, तपाईँको हातमा पैसा टिक्दैन भने ज्योतिषी शास्त्र हो त होइन नि त, त्योभन्दा एक्स्ट्रा कुरा पनि छ। तपाईँहरू त्यहाँ चुक्नु भयो क्या। तपाईँले कहिले उहाँको त्यो अवार्ड देख्नुभयो, अवार्डलाई फोटो खिच्नुभयो, तर त्यो अवार्ड हो कि होइन भनेको तपाईँ कहिले पनि गहिरामा जानु भएन क्या। त्यही कुरा मलाई बाध्य बनायो, मेरो फ्यामिलीमा थुक्यो मलाई। तपाईँ सोध्नु, मैले यत्रो वर्ष पढेर आएको चिजमा मलाई यत्रो इन्टरनेसनल बदनाम गरेर फटा हो भनेर एउटा ज्योतिषीको सङ्घले आफ्नै सङ्घले बदनाम गर्दाखेरि मलाई कति पीडा भयो। केही गर्न नसकेपछि मैले तपाईँको मलाई कसरी सपोर्ट गरेर मलाई मेरो अफिसहरू कोठा भाडा, तपाईँको कोठा भाडा दिने मसँग कन्डिसन थिएन, कोठा भाडाबाट उसले टर्चर दिन्छ, फ्यामिलीको टेन्सन छ, आमा हजुरआमालाई गरेर मान्छेले तेरो नाति फटा भनेर भनेको छ। म सर्टिफाइड गर्न बाध्य हुन्न, म किन लिनु त्यो चिज जुन चिजले मलाई मैले पाएँ, तर त्यो चिजले मलाई तपाईँको दिएन नि। जस्तै एउटा त्यत्रो दुर्घटना हुँदाखेरि अर्जुन छेत्रीले गएर भनेको मिल्यो, तपाईँले भन्नु कुनै सरकारको निकायले भन्यो मिल्यो आयो, त्यत्रो मैले भनेको पारामा हाउरी गयो, कहिले सरकारको निकायले अर्जुन छेत्रीले भन्यो भने मलाई कसैले वाचै गर्दैन, मेरो यो संसारमा भ्यालु नै छैन। अब मैले तपाईँको एउटा मैले एकजना पौडेल सर हुनुहुन्छ, इन्जिनियर के अरे साइन्टिस्ट, उहाँ पनि त पोस्टर राख्दै हिँड्नुहुन्छ बाटो, मैले त्यो अस्ति उहाँलाई भेटेको थिएँ। यो अवस्था देशमा यस्तो अवस्था छ, तपाईँले यहाँ तपाईँको क्वालिटीवाला मान्छेको भेरिफाई नै छैन, उहाँलाई सकाइदिने पार्टीको कि आफ्नो मिडियालाई नेगेटिभ न्युज लेख भनेर हुन्छ कि गरेर बर्बाद गरिदिने, अनि तपाईँको दुनियाँ नभएको तपाईँको भिडियोहरू एडिटिङ गरेर पोस्ट गरिदिने अनि भाइरल गरेर मान्छे सकाउने प्लानिङ गर्ने। यो खालको कन्टेन्टले चाहिँ म अलिकति पीडित चाहिँ छु होइन, तर मलाई दुःख लागेको छैन। एउटा मानवले गर्ने चिजै यति हो। त्यही भएर म भनेको एउटा देशमा के होस्, मेरो भविष्यवाणीले यदि कोही मान्छेको जीवन बन्छ, एउटा ग्रहको किन हिजो जमानामा तपाईँको महायज्ञ राजाहरूले किन महायज्ञ लाउँथे त, किन रामले महायज्ञ गरे, किन तपाईँको चाहिँ आज तपाईँको महाभारत, तपाईँको चाहिँ गीता, तपाईँको यजुर्वेद, ऋग्वेद, सामवेद तपाईँको चाहिँ आयो त भन्ने प्रश्न त्यहाँ छ क्या। त्यो शक्ति र धर्मलाई जोड्ने हो भने मलाई एकजना तपाईँको जगतगुरु भेटेको थिएँ, नराम्रो नसोध्ने फेरि, जगतगुरु भेटेँ मैले है, उहाँले के म तिम्रो परीक्षा लिन्छु भन्नुभयो क्या मलाई, जगतगुरुले मेरो परीक्षा लिन्छ, ल ठिक छ म हजुर परीक्षा लिन तयार छु। अनि मैले जगतगुरुलाई भने, जगतगुरु तपाईँलाई म एउटा मात्रै प्रश्न गर्छु, त्यसको उत्तर दिनुहोस्, तपाईँ म जेसमा तयार छु। सबमा सतगुरुजी भन्ने भनेको टहाँ पर्नुभयो। मैले त श्लोक तपाईँको देखेकै छैन, खोइ याद चाहिँ हुन्छ कहाँ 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 देखे जस्तो लाग्छ अरे भनेपछि एउटा सद्गुरु भनेको के हो? संसार बुझेको मान्छेलाई त त्यति ज्ञान रहेनछ भने सब तपाईँका यहाँ कामदेवदेखि हामदेवसम्मका सबै तपाईँका चाहिँ नक्कली बाबाजीहरू तपाईँका चाहिँ गरेर पैसा खाने एउटा धन्दा चलाएर मिसन क्रिएट गरेर डोरी नराम्रो भिडाएर मेरो त बिजनेस छैन। आजकोसम्म कसैलाई गरेर दिएको भए मलाई आएर भन्नुहोस्। र आज तर मैले एउटा मात्रै प्रश्न के गर्छु भने मैले 9 महिनाको अवधिभित्र पक्कै पनि 20,000 मान्छेको भविष्य हेरेको छु। त्यो 20,000 मध्ये कसैले मलाई ठगेको, अरू कसैले ठग्यो भने मलाई आएर भन्नुहोस्। काहीँ सुन्नुभयो मिडियामा यत्रो?
एकजना मानिसको भविष्यवाणी गर्दा कति शुल्क तिर्नुपर्छ?
मैले अब खास भन्छु, मैले गरिबसँग पैसा लिँदिनँ, अपाङ्गसँग पैसा लिँदिनँ, मैले यो वृद्धसँग पैसा अहिलेसम्म जीवनमा लिएको पनि छैन, म त लिँदा पनि लिउनँ, मेरो कर्म यहाँ छ। मैले नर्मल्ली 1000 रुपियाँमा चार्ज लिएको छु र इमर्जेन्सी तत्कालै चाहियो भनेपछि अब भन्ने मेरो 3000 प्राइस छ सर, तर अहिलेसम्म 3000 रुपियाँ दिएको कसै रेकर्ड छैन। कोही सर म त स्टुडेन्ट हो सर, 1500मा गरिदिनु भन्छ, कोही कोही के भन्छ, त्यो हिसाबबाट म चलिरहेको छु। मैले पैसा मेरो यति नै, खास मैले रेट पहिला राखेको थिइनँ, मान्छेले मलाई भ्यालु नै गर्नु छोड्यो भनिदिने, 5जनाले पनि 5 रुपियाँ चढाइदिनु, 10 रुपियाँ। मैले काठमाडौँमा प्लेसमा बाँच्नु छ, अफिस भाडा कोठा भाडा दिनु, त्यो कारणले गर्दा चाहिँ मैले फिक्स रेट बनाएको, किन त्यो भ्यालु हुँदो रहेछ रेटमा चाहिँ है, त्यो भएर मैले रेट चाहिँ बनाएको, अरू जस्तो केही पनि होइन।
अब अन्त्यमा बताइदिनुहोस्।
मिडिया अगाडि छ होइन, आजसम्म मैले भनेको कुरा नमिल्यो भन्ने मैले रेकर्ड कहीँबाट सुनेको हो, नमिलेको बनाइएको छ, त्यो मिडियाको प्रयोग गरेर पैसाको तयार गरेर गरिएको होला। जहाँसम्म म कन्फिडेन्स साथ ढुक्क छु, मैले ढुक्क बयानसम्म दिएको छु र त्यो प्रेस मिटिङ तपाईँहरूसँग गर्छु। आज मैले यो तपाईँको मिडिया साथीहरूसँग आएर यो भनेको होइन, किन बिना ज्ञान बिना चिजले बोलिने कुरा हुँदैन। शास्त्र सम्मत र शक्ति भन्ने कुरा के हो भने मैले बारम्बार पुष्टि गरेको छु। होला केही कुरा चुक्यो त्यो अपवाद हो, सबै कुरा मिल्छ भन्ने संसारमा छैन। तर मैले हेरेको ग्रह, मैले यही संसारमा ग्रह शक्ति यो चिज छ भने त्यो स्योर हुन्छ र तपाईँले मलाई जे सजाय दिन सक्नुहुन्छ सरकारले दिन्छ या व्यक्तिले निकायले, म त्यो भोग्न तयार छु। त्यो घटना घटेर छाड्छ।
Okay, thank you very much sir.
हस्, धन्यवाद। Thank.